भोलिपल्टै 3 जना नेपालीलाई एयर इन्डियाको फ्लाइटबाट डिपोर्ट गरेको कुरा हामीले भनिसक्यौँ। त्यसै गरिकन अहिले मिलिट्री सैनिक हवाईबाट अमृतसरमा, भारतको अमृतसरमा 213 जनालाई ल्याएर चाहिँ छोडियो। त त्यसै गरिकन मतलब दक्षिण अमेरिकाका धेरै मुलुकहरूमा दैनिक जस्तो मान्छेलाई चाहिँ नि फर्काउने काम जारी छ। र मेक्सिकोले त के पनि भनिसक्यो भने तपाईँले मान्छे फर्काउनुहोस्, तर चाहिँ मतलब बन्दी जस्तो गरिकन आपराधिक चाहिँ कार्य क्रियाकलापमा लागेको जस्तो गरिकन हटकडी लगाएर साङ्लोले बाँधेर चाहिँ फर्काउनु नगर्नुहोस् भनेर चाहिँ भनिएको छ। कति ठाउँमा त मतलब के भने प्लेन लिएर गयो, प्लेन बस्न पनि दिएको छैन। त्यही भारतमा पनि मतलब के भने प्लेन अब बस्न किन दियो चाहिँ थाहा भएन। भारतमा पनि वास्तवमा नयाँ दिल्लीमा नबसेर अमृतसर इन्टरनेसनल पोर्टमा गएर ल्यान्ड गर्यो सैनिक जहाज। र सबै चाहिँ राज्यले सैनिक जहाजलाई आफ्नो एरोड्रममा, आफ्नो एयरपोर्टमा बस्न स्वीकृति पनि दिएको छैन। धेरैसम्म मागिरहेको छ उसले। र अब अहिले साँच्ची भनौँ भने एउटा ट्रम्पको समयमा एउटा विशाल चाहिँ मान्छे समात्ने काम भट्टाभट जारी छ। कैयौँ मान्छे समातिसक्यो, कैयौँ मान्छेलाई समातेर जेलमा हालिरहेको छ।